ओके फ्रेन्ड्स, यो चाहिँ मेरो सधैँ जसो भिडियो भन्दा चाहिँ अलिकति डिफ्रेन्ट भिडियो हुन जाँदैछ। आजको भिडियोमा चाहिँ म कुरा गर्न जाँदैछु, यो चाहिँ अति भएर मैले भिडियो बनाएको। यसको बारेमा चाहिँ मैले पहिला पनि भिडियो बनाउन खोजिरहेको थिएँ होइन, तर मलाई पुगिरहेको थिएन कुराहरू भन्नको लागि। अब चाहिँ इनफ कुराहरू भइसकेको छ अनि आजको भिडियोमा चाहिँ म तपाईँलाई सबै कुराहरू चाहिँ भन्न चाहँदैछु। त्यही भएर चाहिँ अलिकति टाइम दिएर चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुभयो भने मैले भन्न खोजेको के हो ठ्याक्कै बुझ्नुहुनेछ। अनि म चाहिँ यहाँ कुरा गर्दैछु टिकटकको बारेमा होइन। अब तपाईँहरूमध्ये सबैजनालाई थाहा छ टिकटक के हो कस्तो हो होइन। कतिपय कुराहरू अब यदि तपाईँ टेक्निकल नलेजतिर चाहिँ धेरै इन्ट्रेस्ट राख्नुहुन्छ भनेदेखि तपाईँलाई धेरै कुराहरू पनि थाहा भइसक्यो। यो कतिवटा देशमा चाहिँ यो ब्यान्ड भइसक्यो, कतिवटा देशमा अब युरोपियन कन्ट्रीहरूमा पनि ब्यान्ड हुँदैछ, फ्रान्स लगायत अरू पनि युरोपियन कन्ट्रीहरूमा भन्ने कुराहरू पनि तपाईँले थाहा पाइसक्नु भयो होला। अनि तपाईँलाई चाहिँ यो पनि थाहा होला कि नेपालमा चाहिँ कुनै पनि स्टेप केही चालिराखेको छैन, केही मतलबै छैन। टिकटक जेसुकै होस् यो एप्लिकेसनहरू, ए यो डाटा जेसुकै गरोस् यो केही पनि मतलबै राखिरहेको छैन। अनि यसको बारेमा कसैले कुरा पनि गरिरहेको छैन। इन्ट्रेस्टिङ कुरा यो पनि छ, अलिकति ठुल्ठुलो युट्युबरहरूले चाहिँ मजाले कुरा गरिदिएको भए चाहिँ सायद अलिकति धेरैजनाले थाहा पाउँथ्यो होला, तर हामी जस्तो सानो युट्युबरहरूले चाहिँ भन्नु परिरहेको छ। अनि मैले यो पनि सोचेँ कि एटलिस्ट आजको भिडियो चाहिँ मेरो दुईजनाले मात्र हेर्नुभयो भने पनि सायद दुईजनाको लागि चाहिँ केही एउटा नयाँ इन्फर्मेसन चाहिँ मैले दिन सक्छु कि, अनि उनीहरूको लाइफमा चाहिँ केही चेन्जेस आउँछ कि भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। त्यही भएर चाहिँ मैले यो भिडियोमा चाहिँ धेरै भ्युज धेरै लाइक्स यस्तो एक्सपेक्ट पनि गरेको छैन। तपाईँलाई चाहिँ अब अन्त्यसम्म यो भिडियो हेर्दाखेरि चाहिँ केही राम्रो लाग्यो भनेदेखि सेयर गर्नुपर्ने खालको जस्तो लाग्यो भनेदेखि तपाईँहरू सेयर पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अब टपिकतिर आऊँ होइन। म चाहिँ यहाँ कुरा गर्दैछु टिकटकको बारेमा। अब यसको बारेमा तपाईँहरू सबैजनालाई थाहा छ, कतिजनाले युज पनि गर्नुहुन्छ होला। अनि यसको बारेमा चाहिँ मलाई दुई चारवटा कुराहरू चाहिँ भन्न मन लागेको छ होइन। सबभन्दा पहिला चाहिँ के छ त भन्दा नेपालमा कुनै पनि स्टेप चालिराखेको छैन यो एप्लिकेसनलाई चाहिँ ब्यान गर्ने अथवा यसले डाटाहरू चाहिँ चोरिरहेको छ कि छैन, बेचिरहेको छ कि छैन, कस्तो डाटाहरू लिइरहेको छ, के गरिरहेको छ, त्यसको बारेमा त कसैलाई मतलबै छैन होइन। इभन मैले कतिजनालाई भनिहालेँ, यो भिडियोमा भनिहालेँ भने पनि तपाईँहरू मलाई भन्नुहुन्छ सेलिब्रेटीहरूले त युज गरिरहेको छ, हाम्रो डाटा के हो र, यो कन्ट्याक्ट इन्फर्मेसन यस्तो कसैले लिइहाल्यो भनेदेखि नै हामीलाई बाल भनेर यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ होला तपाईँहरूले होइन। यो चाहिँ के भइरहेको छ त भन्दा तपाईँले चाहिँ एकदमै एकदमै सानो लेभलमा चाहिँ सोचिराख्नु भएको छैन, यसको लङ टर्म इफेक्ट सोचिराख्नु भएको छैन, यसले चाहिँ के केसम्म हुनसक्छ तपाईँले त्यो चाहिँ सोच्नु भएको छैन, एकदमै वाइडली सोच्नु भएको छैन। तपाईँलाई चाहिँ यतिसम्म भन्न सक्छु कि म एउटा देशको पुरै युथहरूलाई चाहिँ म्यानुपुलेट पनि गर्न सक्छु। तपाईँहरू चाहिँ डाटा चाहिँ कसैले लिइरहेको छ तपाईँहरूको भने, अनि वर्ल्डमा सबभन्दा किम्ती चिज भनेको सबैभन्दा एकदमै इम्पोर्टेन्ट चिज अनि सबैभन्दा भ्यालुएबल चिज भनौँ त्यो चाहिँ डाटा हुँदैछ अथवा अहिले भइरहेको पनि छ होइन। तपाईँले किम्ती चिज भनेको त बुझिहाल्नुहुन्छ, भ्यालुएबल चिज भनेको जस्तै गोल्ड भयो अथवा अरू डायमन्ड भयो, जे पनि होइन, अब भ्यालुएबल चिजहरू छ, त्यस्तै अब चाहिँ डाटा हुँदैछ तपाईँहरूको होइन। अब मैले चाहिँ यहाँ जति पनि कुराहरू भनिराखेको छु त्यो चाहिँ तपाईँहरूलाई मजाक लागिरहेको छ, एउटा जोक्स लागिरहेको छ भनेदेखि चाहिँ तपाईँले the great hack भन्ने डकुमेन्ट्री छ नेटफ्लिक्समा चाहिँ एभाइलेबल छ होइन। तपाईँले चाहिँ केही गरी पोसिबल भएर चाहिँ त्यो हेर्न पाउनुभयो भनेदेखि चाहिँ एकचोटि हेर्नु होला। अनि त्यस पछाडि चाहिँ तपाईँहरूको आँखा खुल्नेछ, एउटा डाटा कलेक्ट गरेर चाहिँ के केसम्म हुन सक्दो रहेछ भनेर चाहिँ त्यो डकुमेन्ट्रीमा तपाईँलाई देखाएको छ। अब चाहिँ म कुरा गर्न चाहन्छु नेपालको कन्टेस्टमा चाहिँ मैले चाहिँ यहाँ के देखेको थिएँ त भन्दा इसेवाबाट चाहिँ मलाई नोटिफिकेसन आएको थियो होइन। क्वारेन्टाइनमा चाहिँ तपाईँहरूले टाइम टिकटकमा बिताइरहनु भएको होला, यसरी चाहिँ बिताउनुहोस् यस्तो यस्तो भनेर तपाईँले यहाँ स्क्रिनसट पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले राखिराखेको थिएँ, यसै गरी भिडियो बनाइहालेँ भनेदेखि चाहिँ एकचोटि म देखाउँछु भनेर। अनि यहाँ चाहिँ के भएको थियो त भन्दा यो चाहिँ एक हिसाबले हेर्दाखेरि चाहिँ टिकटकलाई चाहिँ प्रमोट गरेको, मलाई युज गर भनेर भनेको हो नि त। मेरो मोबाइलमा चाहिँ टिकटक थिएन होइन, मैले पहिला पब्जीको भिडियोहरू चाहिँ हाल्थेँ टिकटकमा मैले पनि, तर जब थाहा भयो कि टिकटकले चाहिँ डाटाहरू चाहिँ यस्तो गर्छ उस्तो गर्छ भने पछाडि चाहिँ मैले टिकटकलाई चाहिँ हटाइदिएको थिएँ मेरो फोनबाट। यहाँनिर चाहिँ मैले भन्न खोजेको के हो त भन्दा, बुझाउन खोजेको के हो भने त्यो चाहिँ मेरो इच्छाको कुरा हुन्छ नि त, टिकटक मैले हाल्ने नहाल्ने, राख्ने नराख्ने, मेरो फोनमा राख्ने नराख्ने, त्यो मेरो इच्छाको कुरा हुन्छ। तर मलाई नोटिफिकेसनबाट चाहिँ यस्तो कुराहरू चाहिँ भनिरहेको हुन्छ कि अब यो इन्स्टल गर्ने यस्तो गर्ने। अनि यहाँ मैले ई सेवाको मात्र कुरा गरेको होइन होइन, कतिपय तपाईँहरूले चाहिँ नेपाली सिरियलहरू हेर्नुभयो भने पनि त्यहाँ एकदम नमजाले चाहिँ तपाईँहरूलाई टिकटक चाहिँ प्रमोट गरिरहेको छ होइन। इभन एभ्री एपिसोडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होला टिकटकको बारेमा चाहिँ कुरा भइरहेको हुन्छ, त्यो पनि पोजिटिभ कुराहरू, टिकटकमा चाहिँ भिडियो हाल्ने यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँहरू मध्ये सबैजनालाई थाहा छ होइन यो सिरियलहरू चाहिँ कस्तो ठाउँमा चाहिँ हेरिन्छ होइन। अब यहाँ सहरतिर यताउता त सबैजना मोबाइलतिरै व्यस्त हुन्छन् होइन। यो भनेको चाहिँ गाउँतिर भर्खर इन्टरनेट सुरु भएको ठाउँतिर पनि यस्तो कुराहरू चाहिँ पुग्यो भनेदेखि त बिचराहरूलाई त थाहा हुँदैन नि त इन्टरनेट युज गर्ने कसरी के भनेर त। अब उनीहरूले त सिधै एप्लिकेसन इन्स्टल गर्ने भनेको जाने हो प्ले स्टोरमा, डाउनलोड गर्ने हो नि त टिकटक होइन सिधै। अब कस्तो एप्लिकेसन चाहिँ डाउनलोड भइरहेको छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हो नि त। अब यहाँनिर चाहिँ स्टेप चाल्नुपर्ने ठाउँमा होइन। अनि इभन मैले यहाँनिर अब अर्को कुरा पनि निकाल्न चाहेँ, मैले ट्रेन्डिङ पेजमा चाहिँ म आज गएको थिएँ होइन, त्यहाँनिर चाहिँ।
मैले देखेँ होइन, टङ्क बुढा धोइको चाहिँ नयाँ गीत आएको रहेछ। अनि त्यहाँनिर चाहिँ टिकटकको लोगो राखेर फेरि त्यहाँ पनि टिकटकमा भाइरल भएको गीत यताउता भनेर चाहिँ प्रमोट भइरहेको थियो। अब स्पोन्सरसिप गरेको हो कि टिकटकबाट के हो त्यो उनीहरूलाई थाहा होला होइन, तर गरे पनि गलत कुरालाई चाहिँ प्रमोट गर्नु गलतै हुन्छ होइन। तपाईँहरू चाहिँ आफै सोच्नु न एकचोटि होइन, अरू देशमा चाहिँ यो एप्लिकेसनलाई चाहिँ ब्यान गर्नुपर्छ, यो यस्तो यस्तो भइरहेको छ उस्तो भइरहेको छ भनेर कुराहरू आइरहेको छ, किन यही एप्लिकेसनमा आयो त? अरू चाइनिज एप्स चाहिँ छैन त होइन, अरू चाइनिज एप पनि छ नि त, किन यसकै बारेमा कुरा आयो त्यो पनि सोच्नुपर्छ नि त एकचोटि। अनि यस्तो कुराहरू चाहिँ अरू देशमा भइरहेको छ, ब्यान्ड हुने कुराहरू प्रोसेसहरू चलिरहेको छ भने हाम्रो देशमा चाहिँ उल्टो प्रमोट भइरहेको छ कि यसको बारेमा कुरा गर्नुपर्ने, यसको रियालिटीको बारेमा भन्नुपर्ने बुझ्ने मान्छेहरूले त्यो छैन कि उल्टो प्रमोट भएर युज गर्नुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिरहेको छन्। अनि मैले अघि पनि भनेको थिएँ डाटाहरू चाहिँ लिएको छ भनेदेखि युथलाई चाहिँ म्यानुपुलेट पनि गर्न सकिन्छ। यहाँनिर चाहिँ तपाईँले बुझ्नु भएन होला सायद मैले भन्न खोजेको यो के हो त भन्दा तपाईँहरूको डाटा चाहिँ कसैले बेच्नु भनेको, तपाईँलाई चाहिँ म्यानुपुलेट गर्न सक्नु भनेको, एउटा देशको चाहिँ युथलाई म्यानुपुलेट गर्न सक्नु भनेको तपाईँहरूको देशै बेच्नु हो क्या। एक हिसाबले हेर्दाखेरि चाहिँ देशै बेचेको हो नि त होइन। तपाईँहरूको डाटा, तपाईँहरूकै डाटा भनेकै तपाईँहरू त हो नि। यहाँनिर चाहिँ मैले टिकटक चाइनिज एप्लिकेसनहरूले मात्र यस्तो डाटाहरू लिन्छ यस्तो भन्न खोजेको होइन, सबै एप्लिकेसनले चाहिँ लिएको हुन्छ, तर तपाईँले चाहिँ कति एसेस दिनुभएको छ अनि कति कुराहरू चाहिँ एप्सले मागेको छ त्यो पनि डिपेन्ड गर्छ होइन। सबै एप्लिकेसनलाई यस्तो सबै कुराहरू चाहिन्छ भन्ने पनि हुँदैन, तपाईँले दिनुभएको छैन भनेदेखि त उनीहरूले लिने कुरै भएन। अब यो कुराहरू चाहिँ तपाईँले सायद कन्फ्युजिङ भइरहेको होला, बुझ्नुभएको छैन होला, तर यसलाई सिम्पल तरिकाले बुझ्नु होला। तपाईँले कति पनि एप्लिकेसनले चाहिँ तपाईँहरूको डाटा लिन्छ त्यो तपाईँहरूकै हातबाट तपाईँहरूले नै एलाउ थिचेर ल लैजा मेरो डाटा लैजा भनेर दिए पछाडि मात्र लाने हो होइन। कसैले आएर चाहिँ तेरो फोन ले म डाटा लिन्छु भनेर एक्कासी फोनै लिएर त लिएको हुँदैन नि त, तपाईँहरू आफैले एसेस दिएको हुन्छ नि त। अनि सबै एप्लिकेसनहरूले चाहिँ यो लिएको हुन्छ, किनभने त्यहाँ एडभर्टिजमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ, यसको लागि चाहिँ डाटाहरू चाहिने हुन्छ। अनि टिकटकले चाहिँ यतिसम्म कुराहरू बाहिर आएको छ कि तपाईँहरूको हरेक चिज, तपाईँहरू कहाँ जानुहुन्छ, कोसँग भेट्नुहुन्छ, के खानुहुन्छ, सबै कुराहरू चाहिँ डाटाहरू चाहिँ लिएको हुन्छ, ताकि त्यो डाटाहरू चाहिँ बेचेर चाहिँ अरू कम्पनीहरूले पनि तपाईँलाई चाहिँ म्यानुपुलेट गर्न सकोस्। उनीहरूले जे चाह्यो तपाईँलाई चाहिँ त्यही बनाउन सक्छ, तपाईँलाई त्यही देखाउन सक्छ। अनि जे तपाईँलाई देखायो तपाईँको दिमागले चाहिँ त्यसैलाई रियालिटी ठानेर त्यस म्यानुपुलेट भनेको बुझ्नु न होइन, त्यो चाहिँ गर्न सक्छ। डाटाको पावर चाहिँ यतिसम्म हुन्छ। अनि आज चाहिँ म यो जुन कुराहरू गर्दैछु त्यो चाहिँ अब अलिकति स्मार्ट मान्छेहरूले मात्र हेर्नुहुन्छ होइन, अनि अलिकति स्मार्ट मान्छेहरूले बुझिहाल्नुहुन्छ। अब यो कुराहरू चाहिँ कसलाई बुझाउनु पर्छ भने जो चाहिँ बुझ्दैनन् कि यस्तो कुराहरू, जसलाई चाहिँ थाहा छैन उनीहरूलाई चाहिँ हामीले बुझाउनु पर्ने हो। अब एक त टेक्निकल च्यानलहरू चाहिँ नेपालमा हेर्ने कुरै छैन होइन, कसैलाई मतलबै छैन डाटा के सेलिब्रेटीहरूले युज गरेर हाम्रो के बाल भनेर बसिरहेका हुन्छन् होइन। तर यसको पावर मैले भनिहालेँ तपाईँलाई अघि पनि। सो यो कुराहरूलाई चाहिँ सिरियसली लिनुपर्छ जस्तो मलाई लाग्यो। अनि ठुल्ठुलो युट्युबरहरूले चाहिँ यसको बारेमा कुरा गरिदियो भनेदेखि चाहिँ अलिकति सजिलो हुन्छ, अलिकति धेरै मान्छेमा चाहिँ यो कुराहरू पुग्न सक्छ। हामीले गऱ्यौँ भनेदेखि त अलिकति सिरियसली पनि लिँदैनन्, किनभने हाम्रो सब्सक्राइबर पनि कम छ। अनि नेपालमा चाहिँ अलिकति धेरै सब्सक्राइबर हुनेले चाहिँ जे गरे पनि हुन्छ, अलिकति थोरै सब्सक्राइबर हुनेले चाहिँ जे गरे पनि गलत हुन्छ भन्ने खालको चाहिँ एउटा कन्सेप्ट छ। त्यही भएर चाहिँ म अलिक ठुलो युट्युबरले चाहिँ हेर्नुभएको छ भनेदेखि चाहिँ त्यही भन्न चाहन्छु, यसको कुराहरू चाहिँ सिरियसली बाहिर आओस्। अनि नेपालमा पनि ब्यान्डै गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने एउटा गतिलो एप्लिकेसन चाहिँ जस्तो मलाई लाग्दैन। नत्र भने अब अलिकति राम्रो देशमा चाहिँ यसलाई ब्यान्ड गर्ने, अनि हाम्रो जस्तो देशमा चाहिँ किन ब्यान्ड नगर्ने हुन्थ्यो र होइन। उनीहरूले पनि त्यस्तै सोचेर त होला नि यसको बारेमा, किन ए एप्लिकेसनको बारेमा कुरा आयो त्यो पनि हामीले सोच्नुपर्छ। कतिजनाले त एन्डसम्म भिडियो पनि हेर्नुभएको छैन होला, किनभने कसलाई मतलब छ र यस्तो कुराहरू, केही मतलब बाल छैन होइन। तपाईँहरू त्यही डान्स गर्नुहोस्, त्यसै गर्नु, टिकटक बनाएर बस्नुहोस्, त्यही छ। अब तपाईँले चाहिँ एउटा कुरो यहाँ पनि फेरि म थप्न चाहेँ होइन, अब सायद एन्डसम्म धेरैजनाले हेर्नु हुँदैन होला यो भिडियो, एन्डमा हेर्नुभएको छ भनेदेखि चाहिँ यहाँ म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ 5 वर्ष पछाडि चाहिँ तपाईँले जुन टिकटक भिडियो बनाउनु भएको छ त्यो चाहिँ 5 वर्ष पछाडि तपाईँ आफैले हेर्नुभयो भने चाहिँ छ्या म के गरिरहेको थिएँ यार यतिखेर भन्ने खालको त्यो तपाईँहरूको भिडियो हुनेछ। अनि यो कुराहरू चाहिँ 5 वर्ष पछाडि किन रिग्रेट गर्ने खालको भिडियोहरू तपाईँले बनाउनुहुन्छ, किन त्यस्तोमा चाहिँ टाइम वेस्ट गर्नुहुन्छ। भोलि टिकटक ब्यान भयो भनेदेखि तपाईँले अहिले जति पनि टाइम दिनुभएको छ त्यो त वेस्ट हुन्छ नि त। तपाईँहरूको मिलियन फलोवर भए पनि त्यो त वेस्ट भयो नि त तपाईँहरूको टाइम, भोलि फ्याटो ब्यान भयो भने त सकियो। हो, यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ मैले केही अब सबै कुराहरू बुझाउन नसकेको पनि तपाईँलाई चाहिँ केही कुराहरू चाहिँ सायद मैले जानेको जति चाहिँ भने होला। अनि तपाईँलाई चाहिँ अब के लाग्छ यो बारेमा त्यो चाहिँ मलाई कमेन्टमा भन्नु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। अब यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ यो भिडियो हेरेर चाहिँ सब्सक्राइब नगर्नु होला है, फेरि यस्तै खालको भिडियो जतिखेर पनि आउँदैन यो च्यानलमा। म चाहिँ ग्याजेट्सहरूको टेक्निकल कुराहरू रिलेटेडसँग चाहिँ भिडियो बनाउने गर्दछु, त्यस्तो भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेट्नेछु, यति भन्दै गुड बाई।